नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफको अर्को एपिसोडमा। र आजको एपिसोडमा चाहिँ हामी एउटा स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ and the phone is Mi A3। So साउमीको पछिल्लो मी ए सिरिज चाहिँ एकदमै हिट फोनहरू थिए, एकदमै राम्रो फोनहरू थिए specs wise, even the cameras। Camera चाहिँ एकदमै बेस्ट लाग्थ्यो मलाई मी ए टूको, जुन चाहिँ लो लाइटमा पनि एकदमै राम्रो फोटोहरू खिच्थ्यो। सो मी ए थ्रीमा चाहिँ त्यस्तो के छ, के नयाँ कुरा छ, के डिसपोइन्टमेन्ट छ, के एक्साइटमेन्ट छ, आजको एपिसोडमा चाहिँ हामी यसको बारेमा अलिकति कुरा गर्नेछौँ। सो नेपालमा भने चाहिँ रिलिज भइसकेको छैन, but soon we are expecting होइन, त्यही भएर चाहिँ सो आजको एपिसोडमा चाहिँ हामी यसको स्पेक्स, फिचर्स र यसको इन्टरनेसनल प्राइस र नेपालमा चाहिँ कति हुनुपर्छ यसको प्राइस भनेर चाहिँ यो एपिसोडमा कुरा गर्नेछौँ। So without any further delay, let's get started। र सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 तल सब्सक्राइब गर्नुहोला, किनभने यो च्यानलमा चाहिँ यस्तै टेक गफदेखि लिएर अनबक्सिङ, ट्युटोरियल्स, रिभ्युजहरू चाहिँ गरिरहनेछौँ। त्यही भएर तल सब्सक्राइब बटनमा चाहिँ थिच्न नबिर्सिनु होला। सो अब भने चाहिँ स्टार्ट गरौँ। सो गाइज, पहिलाकै मी सिरिजहरू जस्तो यो पनि प्योर एन्ड्रोइड हो, यसमा चाहिँ एन्ड्रोइड 1 छ। सो साउमीले चाहिँ यो दावी गरेको छ यसमा चाहिँ फ्युचरमा पनि हामीले गुगलबाट चाहिँ धेरै अपडेटहरू पाउन सक्नेछौँ। त्यस्तै साथीहरू, यसमा चाहिँ क्वालकम स्न्यापड्रागन 665 चिपसेट छ, जुन चाहिँ 11 न्यानोमिटर बेस्ड चिपसेट हो। So not that powerful, but त्यस्तो खासै नराम्रो चिपसेट पनि होइन। सो मिडियोकर गेमिङको लागि चाहिँ एकदमै राम्रो चिपसेट हो यो। त्यस्तै साथीहरू, यसमा चाहिँ एड्रिनो 610 जिपियु पनि छ। सो गाइज, यो चाहिँ 4 GB, 6 GB भेरिएन्टमा चाहिँ एभाइलेबल छ र स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 64, 128 जीबीमा पनि एभाइलेबल छ। र साथीहरू, क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ 48 मेगा पिक्सलको f/1.8 main camera छ भने 8 मेगा पिक्सलको अल्ट्रा वाइड, त्यस्तै 2 मेगा पिक्सलको डेप्थ सेन्सर छ। र पछिल्लो समय चाहिँ मी ए वानले चाहिँ एउटा ट्रेन्ड नै सेट गरेको थियो because of its depth sensing होइन, जसले गर्दाखेरि चाहिँ पोर्ट्रेट मोडमा बोकेहरू पनि एकदमै राम्रो आउँथ्यो भने यसमा चाहिँ 48 मेगा पिक्सलको क्यामेरा छ, जुन चाहिँ सेम क्यामेरा हो रेडमी नोट 7 प्रोमा भएको चाहिँ सोनीकै सेन्सर छ यसमा पनि। र 48 मेगा पिक्सलको क्यामेरा भनेपछि I think हामीले चाहिँ एकदमै राम्रो इमेज क्वालिटी एक्सपेक्ट गर्न सक्छौँ यो डिभाइसबाट चाहिँ। र त्यसै साथीहरू, अल्ट्रा वाइड सेन्सर पनि छ यसमा चाहिँ फर that extra perception र 2 मेगा पिक्सल चाहिँ डेप्थ सेन्सर भने 4K video 30 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ र फुल एचडी 128 एफपिएससम्म रेकर्ड गर्न सक्नुहुन्छ। सो सेल्फीमा भने चाहिँ 32 मेगा पिक्सलको सिङ्गल क्यामेरा छ, जसबाट चाहिँ फुल एचडी 30 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ। सो अरू राम्रो कुरा भनेको चाहिँ यसमा चाहिँ 3.5 एमएमको हेडफोन ज्याक चाहिँ रिटर्न ब्याक भएको छ, जुन चाहिँ हामीले मी ए टूमा मिसिङ देखेका थियौँ। र साथीहरू, यसमा चाहिँ USB 2.0 Type C reversible connector पनि छ भने त्यस्तै साथीहरू, यसमा चाहिँ 18 वाट्सको क्विक चार्ज 3.0 पनि छ भने like I have always said, साउमीले चाहिँ यो कहिले पनि बक्समा इन्क्लुड गर्दैन, तपाईँले चाहिँ एक्स्ट्रा किन्नुपर्ने हुन्छ। 4030 मिलिएम्प आवरको ब्याट्री पनि, which is really really huge, guys। So गेमिङको लागि पनि एकदमै लङ टर्मसम्म यसमा चाहिँ चार्ज टिकाएर राख्न सक्नुहुन्छ। विथ that 18 वाट्सको चार्जिङ तपाईँले ऱ्यापिडली चार्ज पनि गर्न सक्नुहुन्छ। र साथीहरू, अगाडि र पछाडिपट्टि चाहिँ गोरिल्ला ग्लास 5 नै युज गरिएको छ। अगाडि चाहिँ 3D curve glass छ, जसले गर्दाखेरि चाहिँ समात्न पनि हल्का इजी हुन्छ यो डिभाइस चाहिँ। र साथीहरू, यसमा चाहिँ साउमीले अपग्रेड नै गरेको छ, जुन चाहिँ मी ए टूमा हामीले आइपिएस एलसिडी देख्न सक्थ्यौँ भने यसमा चाहिँ सुपर एमोलेड डिस्प्ले छ, जुन चाहिँ 6.1 इन्चको हो भने 80.3% screen to body ratio छ, जसमा चाहिँ तपाईँको कर्निङ गोरिल्ला ग्लास 5ले प्रोटेक्सन गरेको छ भने this display is just a HD। Moment of silence। मैले चाहिँ यही कुरा बुझिनँ कि जुन चाहिँ मी ए वान, मी ए टूहरू चाहिँ एकदमै हिट डिभाइस, जसमा चाहिँ एचडी डिस्प्ले होइन, फुल एचडी डिस्प्ले थियो, वाइ साउमीले चाहिँ किन चाहिँ यसमा चाहिँ एचडी मात्र राखेको कि? लाइक एचडी भनेको त आजकल चाहिँ एकदमै लो लेभलको फोनहरूमा मात्र हुन्छ। I don't know why होइन। सुपर एमोलेड डिस्प्ले राम्रो हुन्छ, कन्ट्रास्ट हुन्छ, तर पनि जुन त्यो रिजोल्युसन नपुगेपछि चाहिँ मोबाइल चलाउनुको मजै आउँदैन क्या कहिलेकाहीँ चाहिँ, फर गेमिङ या जुनसुकै कुराको लागि होस्, त्यो फिल चाहिँ कहिले पनि हुँदैन। So this may be the major bummer for you guys also। मलाई त यो डिल ब्रेकर नै हुन्छ गाइज। म चाहिँ एकदमै पिक्सल पिपर नै हो, जुन चाहिँ हरेक कुरा चाहिँ मलाई एकदमै क्लियर कट नै चाहिन्छ। एचडी डिस्प्ले चाहिँ मेरो लागि चाहिँ एकदमै नो नै छ यसमा चाहिँ। So I don't know, guys, किन चाहिँ साउमीले डिग्रेड गर्यो यो डिभाइसलाई चाहिँ। लाइक ए टूमा चाहिँ तपाईँको एलसिडी भएपछि यसमा चाहिँ फुल एचडी सुपर एमोलेड भएको भए चाहिँ I think एकदमै राम्रो हुन्थ्यो। यो फोनलाई चाहिँ नेपाली मार्केटमा आउँदाखेरि पनि धेरै मान्छेहरूले रुचाउँथे। सो यो चाहिँ अब बाहिर मार्केटमा कुरा गर्नु पर्दाखेरि चाहिँ 13,000 जतिमा छ, जुन चाहिँ 4/64को होइन। त्यस्तै साथीहरू, 6 र 128 जीबीको चाहिँ लगभग 16,000 रुपिस छ। सो म चाहिँ के एक्सपेक्ट गर्छु भन्दाखेरि विथ that HD display नेपालमा आइसक्दाखेरि चाहिँ लगभग यदि 20,000मा चाहिँ 4 र 64 एभाइलेबल हुन्छ भने चाहिँ I think it's a good device, किनभने इभन रेडमी नोट 7मा पनि तपाईँको फुल एचडी डिस्प्ले छ, तर त्योभन्दा महँगो पर्न जान्छ या लाइक 30,000 बिलो हुन्छ भने चाहिँ we have a really good options beside that होइन। त्यही पनि साथीहरू, तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नु होला। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching। See you guys in the next video।